हामीसँग सुदूरपश्चिमका प्रशिक्षक जगत माठा र खेलाडी आरिफ शेख हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई,
नमस्ते, धन्यवाद।
Thank you, thank you.
बधाई छ।
हामी सबैलाई बधाई हो।
क्वालिफायर 1 यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
होइन, अलिकता यस्तो भन्दा पनि अलिकता म्याच चाहिँ टफै हुन्छ भन्ने कुरा चाहिँ थियो होइन, तर चाहिँ उहाँहरूको पनि टिम पनि एकदमै राम्रो, तर हाम्रो केटाहरूले एकदमै राम्रो खेल्यो। स्पेसली भनौँ बलरहरूले, ब्याट्सम्यानले जसो अब भनौँ न स्टार्टिङ विनोदको जति तारिफ गरे पनि कमै लागिरहेछ मलाई। त्यसमा पार्टनरसिप होइन, अनि आरिफले आएर त्यहाँ पार्टनरसिप गरेको छ लास्टमा 7 विकेटको लागि। सो त्यहाँ मोमेन्टम्सहरू चेन्ज भयो। अनि स्पेसली बलरहरूले जुन चाहिँ स्कटीले स्टार्टिङमै विकेट निकाल्यो होइन, र पावर प्लेमा हामीले तिनवटा विकेट निकालिसकेपछि अलिकता चाहिँ मेन ब्याट्सम्यान उनीहरूको चाहिँ आउट भएपछि अलिकता हामीलाई चाहिँ लग्यो ओके अब हामी म्याच जितिहाल्छौँ भन्ने कुरा चाहिँ भएको थियो। त्यो चाहिँ
आरिफ लिगको अन्तिम खेलमा विराटनगरसँग एकदमै खराब खेल्यो भनौँ सुदूरपश्चिमले, र त्यो खेलमा हारेर अपराजित यात्रामा ब्रेक लाग्यो। क्वालिफायर 1मा आउँदाखेरि के सोच्नु भएको थियो फेरि विराटनगरसँग?
म पहिला पनि भनिसकेको छु, हामीले लास्ट म्याचमा विराटनगरसँग डिफ्रेन्ट कम्बिनेसनहरू ट्राई गरेका थियौँ। जुन प्लेयरहरू प्रोबेबल हुनुहुन्थ्यो यहाँ क्वालिफायरको लागि हामी टेस्ट गरेका थियौँ र हामी प्र्याक्टिसमा अब भनौँ नि एउटा राम्रो प्लान लिएर आएको थियौँ यो म्याचेसको लागि।
जस्तो यहाँ एउटा समयमा चाहिँ यति 155 रन बन्छ कि बन्दैन जस्तो थियो फर्स्ट ब्याटिङ गर्दा, र तपाईँ र विनोद भण्डारी बिच एउटा 31 रनको महत्त्वपूर्ण साझेदारी भयो सातौँ विकेटको लागि, र तपाईँको त्यो ब्याटिङ गर्ने स्टाइलै हामीले फरक देखिरहेका छौँ।
भन्दाखेरि दुइटै सिनारीको लागि प्रिपेयर थिएँ। जस्तो अब पावर प्लेमा चाँडै विकेट गयो भने अब इनिङलाई बिल्ड गर्नुपर्ने हुन्छ र अब एउटा पार्टनरसिप भयो भने, ठुलो पार्टनरसिप भयो भने त्यसलाई फिनिस गर्नुपर्ने हुन्छ। हामी अब प्र्याक्टिसमा दुइटै सिनारीको लागि रेडी थिएँ र त्यो अब लास्टमा अब फिनिस त गर्न सकिनँ, तर सानो कन्ट्रिब्युसन गर्न सकेँ टिमको लागि, एकदम खुसी लागिरहेको छ।
आरिफको रोललाई यहाँले कसरी डिफाइन गरिरहनु भएको छ? कस्तो टिममा कस्तो खालको प्लान बनाइरहनु भएको छ?
होइन, अब जस्तो सबै केटाहरूलाई चाहिँ आफ्नो आफ्नो रोलमा चाहिँ रोल नै दिएको थियो होइन। सो आज पनि हामीले चाहिँ आरिफलाई डिफ्रेन्ट रोल थियौँ होइन, त्यो हिसाबले उसले आफ्नो रोलमा एभ्री टाइम चाहिँ खेलेछ होइन। एज अ भनौँ नेसनल टिममा पनि भनौँ, अहिले एज अ फ्रेन्चाइज लिगमा पनि उसले आफ्नो जुन एउटा रोल दिएको थियो, 1-1-2 डाउन खेल्दाखेरि पनि एउटा डिफ्रेन्ट टाइपको रोल हुन्छ र अहिले फिनिसिङको लागि पनि, फिनिसरको लागि पनि हामीले एउटा रोल दिएको थियौँ। सो त्यो उसमा आफूले चाहिँ खेलेको छ, त्यो खुसी लाग्छ आफ्नो टिमको मेम्बरले यसरी खेल्दाखेरि। त्यो भएपछि अनि इजिली चाहिँ हामीले म्याच चाहिँ निकाल्न सक्छौँ यस्तो कुराहरू।
अलिक स्लो स्टार्ट भयो, त्यसपछि फेरि रन बन्यो र फेरि बिचमा अलिकति एकछिन रोकियो किनभने इशान र दिपेन्द्रको विकेट छिटो गयो होइन। त्यसपछि के कन्भर्सेसन भएको थियो तपाईँहरू खेल्दा विनोद र तपाईँ बिच,
अस्तिको विकेटमा कम्पेयर गऱ्यौँ भने आज टोटली डिफ्रेन्ट विकेट थियो। अब जाने बित्तिकै सर्ट्स खेल्नहरू अलि सजिलो थिएन अनि त्यहाँ एउटा मिनी पार्टनरसिप चाहिरहेको थियो। इशानले आफ्नो राम्रो रोल खेल्यो र भनौँ नि विनोद दाईले एउटा स्ट्रेच गर्नुभयो आफ्नो पार्टनरसिपलाई, त्यो क्रुसियल पार्टनरसिप थियो।
र यहाँले के भनेर पठाउनु भएको थियो त्यो सिचुएसनमा?
विनोदलाई ए होइन, सिम्पल के थियो भने स्टार्टिङदेखि म कुरा गर्छु।
जस्तो आरिफ जाँदा पनि
जस्तो स्टार्टिङ हामीसँग चाहिँ विनोद र हामीसँग ओभरसेट प्लेयर थिए होइन। उहाँलाई चाहिँ विनोदलाई आफ्नो रोलमा खेल्नु भनेको थियो, उसलाई एटलिस्ट गेमलाई जति हुनसक्छ लिएर जाऊ होइन, उसको रोलै नै त्यो थियो। र प्लस चाहिँ अब अर्को फरेन प्लेयर भनौँ न साल्डन चाहिँ उसले आफ्नो आफ्नो गेम उसमा खेल्यो। त्यसपछि गएर बिचमा हाम्रो विकेट्स अलिकता गिर्यो छिटो, तर मेन अब आरिफ जतिखेर गएको थियो उतिखेर एउटा चाहिँ पार्टनरसिपको जरुरत थियो हामीलाई होइन। एउटा 30-35 रनको एक ओभरको एटलिस्ट 15 ओभरसम्म गयो भने चाहिँ हामीले चाहिँ बोर्डमा चाहिँ 150 लगाउँछु भन्ने कुरा त त्यो चाहिँ थाहा थियो होइन। तर जुन चाहिँ आरिफलाई जुन रोल दिएको थियो, आरिफले चाहिँ भनौँ न सिङ्गल डबल र जुन पाएको बल थियो उनले चाहिँ सिक्समा कन्भर्ट गरेर, सो is good, एकदमै पोटेन्सियल भएको चाहिँ छ होइन। आरिफले जुन चाहिँ पनि जुनै पनि रोलमा उसलाई चाहिँ दिएको छ त्यो रोल चाहिँ निभाएको छ।
जुन इशानको क्याच हामीले नरेनको देख्यौँ, त्यो क्याचलाई चाहिँ कसरी लिन्छ?
नै एक्सलेन्ट होइन, नरेश एउटा पोटेन्सियल भएको खेलाडी हो होइन, नेपालको चाहिँ फ्युचर पनि छ त्यसमा, अन्डर 19 खेलिसकेको छ होइन। त्यो हिसाबले म भन्छु एकदम ब्रिलियन्ट क्याच समातेको छ। यो खुसी लाग्छ आफ्नो केटाहरूले चाहिँ यस्तो खेलेको खेल्छ होइन, विदेशीभन्दा पनि हाम्रो आफ्नो प्रोडक्टले यस्तो खेल्यो भने चाहिँ अनि अर्कै जोस आउँछ। हार जित भन्ने पार्ट अफ the game भइहाल्यो, तर जित्नुको अर्कै हुन्छ। तर जति पनि नेपाली प्लेयरले यहाँ पर्फर्म गर्छ त्यो नेपाली क्रिकेटको लागि नै एकदमै ठुलो म भन्छु अपर्च्युनिटी र त्यो प्लेटफर्म र उसको लागि आफ्नो लागि पनि हो त्यो कुराहरू।
जस्तो तपाईँहरूले जब 157 बनाइसकेपछि सेकेन्ड इनिङ्समा जाँदै गर्दाखेरि कति अब जस्तो विराटनगरको एकदमै टप ब्याटरहरूबाट स्कोर आयो भने चाहिँ गाह्रो थियो, अगाडिको म्याचमा पनि देखिएको थियो, दिमागमा के राख्नु भएको थियो?
भनौँ न पार स्कोरको कुरा गर्दाखेरि चाहिँ 150 160 हामीले बनायौँ भने त्यो डिफेन्ड इजिली हामी डिफेन्ड गर्न सक्छौँ, त्यो चाहिँ मेन्टालिटी थियो हाम्रो। र त्यो भन्नुपर्दा अब उहाँहरूले पनि लास्ट गेममा राम्रो पावर प्लेमा राम्रो खेल्नु भएको थियो, त्यो चाहिँ हामी अवेर थियौँ र पावर प्लेमा हामीले राम्रो गऱ्यौँ भने हामीले हाम्रो राम्रै हुन्छ भन्ने त्यो पनि विश्वास थियो हामीलाई।
जस्तो यहाँले अब के एज अ कोच के सोच्नु भएको थियो सेकेन्ड इनिङ्स हुँदाखेरि, जस्तो जो 7 डेलिभरीमा हामीले 3 विकेट्स देख्यौँ, त्यो चाहिँ यहाँहरूले नै पनि अनुमान गर्नुभएको थियो कि थिएन?
होइन, त्यो अनुमान भन्दा पनि अब मेन चाहिँ विकेट्सको कुरा आयो त होइन। अब विकेट्स अस्तिको विकेट र आजको विकेट जस्तो डिफ्रेन्ट छ होइन। र बोर्डमा हामीले चाहिँ प्लानिङ गरिसकेको थियौँ 160 हामी गऱ्यौँ भनेपछि हामीले इजिली भन्दा पनि म्याच राम्रो हुन्छ र म्याच हामी जित्न सक्छौँ। त्यो त्यही हिसाबले चाहिँ पावर प्लेमा बलरहरूले भनौँ न एटलिस्ट चाहिँ स्कटीले चाहिँ जुन विकेट निकाल्यो त्यो पावर प्लेमै नै हामीले म्याक्सिमम् म्याचेसहरू निकालिसकेका थियौँ कि म्याच जित्ने मतलब चान्सेस धेरै भइसकेको थियो, किन उनको टप अर्डरले हामीले क्लास पारेको थियौँ। उहाँहरूको छन् एकदम राम्रो राम्रो प्लेयरहरू छ होइन। त अब डे हुन्छ सबैको होइन, त्यो डे चाहिँ आज हाम्रो डे थियो होइन। एउटा जुन चाहिँ प्लेयरहरूलाई एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी एउटा दिएको थियो, त्यो उहाँहरूले सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउनु भएको छ। त्यही कारणले हामीले चाहिँ म्याच आज निकालेको।
टर्निङ पोइन्ट नै त्यही 3 विकेट्स मान्नुहुन्छ?
पावर प्लेको नै म भन्छु होइन। अब उसमा बिचमा भनौँ अब रनआउट्स पनि भएको छ होइन, ब्रिलियन्ट क्याचहरू समातेको छ स्लिपमा भनौँ, रन भनौँ, आउटफिल्डमा पनि केटाहरूले एकदम पर्फर्म गरेको छ राम्रो। सो ओभरअल भनौँ एउटा टिमको चाहिँ त्यो कम्बिनेसनले, टिमको ब्यालेन्सले, off the field in the field हाम्रो जुन चाहिँ एउटा टिमको चाहिँ कम्बिनेसन छ त्यसले गर्दाखेरि पनि धेरै हामीले चाहिँ म्याचलाई चाहिँ अगाडि लिएर गएको छु। त्यस्तो चाहिँ
आरिफ कहाँ पुगेपछि चाहिँ लाग्यो कि अब म्याच हाम्रो भयो भनेर?
अब यस्तो टुर्नामेन्टमा अब भन्नै मिल्दैन कि, किनभने एउटा ब्याट्सम्यानले चाहिँ टी20मा म्याच सघाउन सकिन्छ भन्ने त्यो हुन्छ कि टी20मा हामी कतिपय रिल्याक्स चाहिँ थिएनौँ अन्टिल अनलेस अब फ्याफ क्रिजमा थियो, त्यतिखेर चाहिँ हामी कतिपय रिल्याक्स भएनौँ भनौँ न।
सो अब फाइनल पुगेको छ लगातार दोस्रो सिजन र अब एलिमिनेटर हुँदैछ गोर्खाज र लुम्बिनी, को आओस् जस्तो लाग्छ?
अब त कोही आयो भने अब हामी रिल्याक्स चाहिँ हुँदैनौँ, किनभने जो टिम आउँछ फाइनलमा त्यो मोमेन्टम लिएर आएको हुन्छ, विनको मोमेन्टम लिएर आएको हुन्छौँ। अनि दुई तिन दिन हाम्रो ब्रेक छ, त्यसमा राम्ररी प्रिपेयर गर्नेछौँ हामी फाइनलको लागि।
दोस्रो सिजन फाइनल पुगेको छ सुदूरपश्चिम रोयल्स, गत सिजनको उपविजेताको ट्याग पनि हटाउनु छ होइन, सँगसँगै लिगमा एकदमै उत्कृष्ट खेल्यो र अब आज क्वालिफायर वानमा पनि वान साइडेड जस्तो म्याच भयो। अब फाइनल खेलिराख्दा प्रेसर हुन्छ, अपर्च्युनिटी हुन्छ, के सोच्नु भएको छ?
होइन। अब जस्तै अरू अरू गेम खेलेको छ त्यही हिसाबले खेल्ने हो होइन। फाइनल भन्दैमा प्रेसर त होला, तर हामीले नर्मल जुन चाहिँ हामीले चाहिँ खेलिरहेको छौँ अहिलेसम्मको हाम्रो चाहिँ होइन, त्यो हिसाबले क्रिकेट खेल्छौँ। अब जो अहिले अघि आरिफले भने जस्तो होइन, जुनै पनि टिम आउँछ त्यो मोमेन्टम लिएर नै आउँछ। सो अब हामीसँग प्रिपरेसन गर्ने टाइम पनि छ र प्लस हामीले जुन एउटा मोमेन्टम लिएको छौँ त्यो मोमेन्टमलाई हामीले क्यारी गर्छौँ। त्यो
एक वर्डमा भन्दा आज सुदूरपश्चिमको जीतको सूत्र के हो?
सूत्र सिम्पल हो, सबैले जुन एउटा रोलमा काम गरेको थियो त्यसमा रोलमा गऱ्यो होइन। र सबभन्दा thanks भन्छु हाम्रो सुदूरपश्चिमको फ्रेन्डहरूलाई होइन, देश विदेशमा बसेर सहयोग गर्नुभएको छ, त्यस्तै माया गरिराख्नुहोस्, यस्तै सपोर्ट गरिराख्नुहोस् सुदूरपश्चिमलाई, यही छ सबभन्दा इम्पोर्टेन्ट।
आरिफलाई के लाग्छ, के हो आज यस्तो सहज जितको?
Team spirit.
हस्, thank you very much.
Thank you.